समेत सबै भिजेको हुन्थ्यो, पसिना त त्यति निस्किन्थ्यो, पानी झोलाभरि बोकेको हुन्थ्यो, त्यो खाइन्थ्यो। कस्तो चित्त दुख्यो नि त्यो डढाइदिँदा त। आमामामा, सत्य कुरो म कहिल्यै भुल्दिनँ त्यो त।
लौरो, मेयर साहबको लौरो। यो चाहिँ पुरै माउन्टेन जस्तो छ त, मिनी माउन्टेन झापाको जस्तो छ त यो एरिया त।
हो है, ट्याक्कै त्यहाँ टाँसेर फोटो खिच्नुपर्छ कि हिमालमा खिचे जस्तै हुन्छ, सगरमाथा खिचे।
यसलाई त पुरा यसलाई त पुरा निखा के अरे तासेर मिलाउने हुँदा त हुन्छ पो त यो त। के गर्नु?
होइन, पानी छ गाडीमा, थुप्रो छ पानी।
आइराख्नु भएको थियो, भोलि मात्रै जाउँ है भनेर मैले फर्काइदिएँ। हो त, अरू पनि हामी छौँ, अरू पनि छौँ।
भाइ औषधि हाल न यो चाहिँ।
पछाडि अरू छ।
ल लु अब है, अब हामी के गर्छौँ भने अलिक वर आउनु बहिनीहरू पनि वर आउनु, वर आउनु बहिनीहरू वर आउनु, यहाँ सुनौँ है, आउनु न।
सरहरूले सबैले लट्ठी बनाएर आउनुभएछ अनि पो ढिलो भयो है।
हो यता आउनु। ठिक छ, लट्ठी बनाउनु भयो, राम्रो गर्नुभयो, केही छैन। म त कता आइपुग्नु हुने कि नहुने भन्ने खालको थियो। ल ल, सबैले एकचोटि माइकैबाट बोल्नुपर्छ ल है। ल सबैजनालाई अब हामी आइपुगेको जस्तो छ। के गर्छौँ भने सुनौँ है, यो अलिकति ठिकै छ, केही छैन। जिउको दुई दुईवटा दुईवटा फेरि यो बोक्नुभन्दा पनि कतिलाई गाह्रै हुन्छ, रित्ताउनु भएको छ होइन। झोला बोक्नेले चाहिँ दुईवटा तिनवटा यो पानी बोक्नु होला होइन, पानी चाहिन्छ म्याक्सिमम्। झोला बोक्नेले चाहिँ दुई तिनवटा कति अट्छ बोक्नु होला ल, विशेष छोरा मान्छेहरूले। अनि हामी यता जान्छौँ, खास त्यस्तो भिड त छैन, केही पनि छैन यहाँ। उता पल्लोपट्टि चाहिँ निकै नै अप्ठ्यारो हो, यहाँ त सजिलै सजिलै जस्तो लाग्छ मलाई चाहिँ। हुन त बानी आदतको कुरा हो। अनि हामी यो एकछिन है, यो बिस्किटहरू पनि अहिले नै यसो कतिवटा पुग्छ, यसो बाँडेर बोक्ने हो कि होइन, त्यसले गर्दा त्यो गरौँ। एकछिन एकछिन न, एकछिन न, मेरो निर्देशन सकेकै छैन त, सकेको छँदै छैन नि, सकेको छैन क्या, सुनौँ है, सकेको छैन, सुनौँ यहाँ सुनौँ, मिस्टेक हुन्छ परे फेरि है। हामी यहाँबाट जान्छौँ, यता पश्चिमतिर जान्छौँ। एउटा हाम्रो समूह चाहिँ उताबाट उता जाँदैछ, यो इलाका चाहिँ गरिसकेको हो सफा। यता जान्छौँ, जाँदाखेरि चाहिँ अब के हुने भयो भन्दाखेरि बाइकमा आएको छौँ नि, अब यो बाइकमा आएको मान्छेलाई चाहिँ अब के गर्ने भन्ने हो। अब यहाँबाट यता फर्किँदैनौँ हामी त, उतै उतै जान्छौँ, उतै गाडी लिएर आउँछ अनि उतै हामी जान्छौँ होइन। त्यो अर्थमा चाहिँ बाइकमा आउने साथीहरूले चाहिँ के गर्ने होइन, त्यहाँ गएर चाहिँ तपाईँहरू यतै आउनुपर्छ, बाइक लगेर उता गएर जानुपर्छ होला। फेरि उता पनि कहाँ जाने जाने होइन, पृथ्वीको कुन कुना कुन कुना भने जस्तो होला कतिलाई त। बगुवाबाट यसो आउने होइन, तपाईँको चाहिँ नि बसको साथीहरूलाई पनि अब थाहा छैन होला, बस पनि नयाँ होला होइन, ताप्लेजुङको रुटमा कुद्ने अथवा ल्यायो ल्यायो, त्यही भएर अल्मलेको होला अघि। सुनौँ है, सुनौँ है, त्यो गाडी चाहिँ त्यहाँ लगेर बससँग समन्वय गर्ने, हाम्रो शङ्कर भाइले त्यहाँ गराएर पर कहाँ लाने उसलाई थाहा छ होइन, शङ्कर भाइ छ नि, उहाँसँग समन्वय गर्नु होला।
गाडीको हकमा। अब हामी यता पर उता जान्छौँ होइन, कहाँसम्म पुग्छौँ पुग्छौँ होइन, परबाट पनि गरेको छ गर्नु त केही, तर खै कभर हुन्छ हुँदैन, अब हेरौँ, सक्यो भने ठिकै हो। अनि त्यही हो, यसो ऊहरू छ होइन, खाजा साजा चाउचाउहरू पनि यसो बाँडेर बोक्नु, त्यही यसो टोक्दै टोक्दै हिँड्नुपर्छ, खास त्यही हो। र आफूसँग आएको साथी चाहिँ नछुटोस्, याद गर्नु होला को कोसँग हिँडेको थियो होइन। साथी लिएर आएको छ भने होइन भने चाहिँ एक्लै छ भने चाहिँ म जता जता जान्छु त्यता त्यता आउनु होला है, त्यस्तो छ। र त्यति हो, खास केही छैन अरू। अलिअलि गर्मी हुन्छ होला र शीतलै छ कि जस्तो छ, त्यति छ है। ल यसमा चाहिँ यो पानी चाहिँ झोला हुनेले एक दुईवटा बोकिदिनु, झोला नहुनेले पनि हातमा एउटा एउटासम्म चाहिँ बोक्ने हो कि होइन। फेरि दुईवटा हातमा दुईवटा बोक्नु भन्दाखेरि त दुईवटा कसरी बोक्ने, लौरो कसरी समाउने होइन, माथि फेरि भिरमा फेरि के हातले झुन्डिने, दुईवटा मात्रै छ हात है। ल यो पानीको बोतल एउटा एउटा बोकौँ होला, अनि जति बाँकी रहन्छ त्यो चाहिँ गाडीमा लाएर शङ्करले उता कता लाने, यो बाइकहरू के गर्ने आफै बिच बुझिहाल्नु ल। दिनु दिनु ल सबैलाई ल, धन्यवाद छ। ताली बजाउँ होला। गीत चाहिँ माथि नै गाउँछ। हाम्रो गायिका नानीहरू पनि आउनु भएको छ, सुनिता थेगिम, हाम्रो चाहिँ नि के अरे सृजना निङ्लेखुहरू गायिकाहरू पनि हुनुहुन्छ, उहाँले पनि सुनाउनुहुन्छ। तपाईँहरू पनि गायिकै हो, हुन त खतरा सुनिरहेको छु सधैँ।
हामी श्रमदानमा आएको छौँ अहिले सुनसरी धरानको यो वार्ड नम्बर 17 देखि माथि जङ्गलमा आइपुग्दैछौँ।
ल भुइँमै बस्नु,
अब मेयर साहब हुनुहुन्छ यहाँ।
भेट हुँदै दिन गइहाल्छ हाम्रो।
श्रम अभियानको तयारी।
अब छोडेर जाउँ भने कहाँ हो कहाँ हो?
बस्नु भाले खोला पुऱ्याएको छ नि त अहिले।
भालु खोला,
बस उता पुऱ्यायो,
फर्केर आउनु पऱ्यो नि, डबल काम भयो।
भालु खोला होइन ल, बाघ खोला।
ए के अरे बाघ खोला।
बाघ खोला त किन पुगेको, कोसँग थियो?
नयाँ ड्राइभर थियो होला बसको,
होइन होइन, तपाईँ हुनुहुन्न थियो?
उहाँ पनि हुनुहुन्थ्यो। ए
किन गयो त? तपाईँ चाहिँ को हुनुहुन्थ्यो त? ए तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त?
होइन, मलाई थाहा छैन, अलिकति मात्रै होइन।
होइन होइन, तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
कटारी
वेयर वर you?
हामी
बसमै? अनि खोरिया भन्ने यो थाहा थिएन?
बस्नै हुनुहुन्थ्यो पनि बस्ने थियो, अलिक कन्फ्युज भयो कि कन्फ्युज होइन, अलिकति गएछ, फेरि छिराउनु खोज्दाखेरि त्यो सानो हाम्रो गाडी छिरेन पनि छिरेन कि गाडी, फेरि ब्याक गर्नु थिएँ भन्दैछु त।
थाहा थिएन खोरिया? म नि
म नि थिएँ गाडीमा, अनि बाइकमा आउने साथीहरू चाहिँ उता कटारी
त्यस्तरी हुन्छ त। अनि यहाँ आउने भनेर त्यत्रो हिजो बैठक भएको थियो होइन हाम्रो। ल के अरे खोइ अब कति बजी आइपुग्नुहुन्छ त? कि उतै गएर मिटिङ गर्नु?
फायर लाइन बनाउन श्रमको लागि यस्तो आउनुहोस् आउनुहोस्, पोइन्टमा आइपुग्यो। यो पाइप चाहिँ सबै यहाँ आगो लगाइदिएर ककाकुल धरान हुनुपर्छ। अनि हाम्रो राज्य सत्ताको बल्ल खेल चाहिँ सुरु हुन्छ भन्ने नर पशुहरू जो पार्टीलाई बढी ग्राह्यता दिएर देशको बारेमा चिन्तन नलिने त्यस्ता नर पशु जसको डिजाइनले चाहिँ यहाँ जङ्गलमा आग लाग्ने गरेको थियो, त्यसलाई चाहिँ पूर्णतया संरक्षण साथै आग लागि नहोस् भन्नको लागि आज श्रमबार श्रम गर्न आइपुगेको छु म पनि। र यो देशको माया हुनेहरू, देशलाई माया गर्ने व्यक्तित्वहरू मात्रै जसले निशुल्क, निस्वार्थ, निष्पक्ष श्रम गरिरहेका छौँ। यो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। म पनि स्वयं आफै खट्नेछु अब।
यसै गर्नु परेको थियो।
मामा कति दुःखले गत वर्ष जोडेको होइन यो पाइप?
हो नि त, यिनीहरू नापी हिँड्दाखेरि कस्तो थियो, कस्तो थियो
हो, तपाईँको झन् सर्वेमा अगाडि अगाडि।
त्यो पाइप तानेर कसरी तानेर ल्यायो यहाँ, कति आँसु झऱ्यो, कति उनीहरूको पसिनाको।
त्यसलाई त खुकुरीले काट्नु पर्छ होला भाइ।
होइन, खुकुरीले पाइप ऊ हुन्छ, त्यो वही खोज्नुपर्छ।
ए, त्यो नरिवलको डोरी रहेछ।
हो त्यहाँ होइन, त्यो वहीदेखि हुन्छ।
यसले आगो लाग्न फेरि
यस्तोमा आगो छिटो लाग्छ क्या।
यस्तो यस्तो फेरि नबाँधी त सरी जान्छ नि।
आगो लाग्छ हो।
ए पाइप उता सर्छ।
उतापट्टि अप्ठ्यारो रहेछ, म पछाडिदेखि हट्ने काम गरेँ। लु हेर्नुहोस्, सबै हामी खाली यसरी हिँड्दा कति साह्रो पऱ्यो। पाइप डढ्याउनेहरू कस्तो लाग्यो होला।
ल
यता आउनु है, यता अगाडि।
छिरौँ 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 छिरौँ। बाढ त्यो भिड तल, अलिकति मिस्टेक भयो भने सिधै तल। त्यसले मान्छेलाई लाग्छ, हो त्यो चाहिँ काटिदिनु।
यिनीहरू त काटिदिइहाल्नु, म अल्झाउँछ क्या।
हामी लागेपछि नहुने काम।
यो पनि काटिदिउँ भाइ, यो काटिदिउँ, उयो त्यो उयो पर अँ हो त्यही काटिदिउँ, बाँचिन्छ, अल्झाउँछ
यसरी सफा गर्दै र यहाँ चाहिँ सुकेको पात बुट्टाहरू चाहिँ नराखिकन पाइपलाई सुरक्षित गर्ने कार्यक्रममा
पार्नु चाहिँ
क्या।
म पनि सहभागिता भएको छु।
आगे आगे चले हम भनेर हो।
बढौँ हजुर बढौँ।
जानु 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 त यता
अगाडि नै बढौँ सर, हामी छौँ यहाँ। अगाडि नै बढौँ, अगाडि नै बढौँ।
जाउँ जाउँ जाउँ।
यो चाहिँ अलिकति माथि।
ल
यो सबै झाडीहरू भएकोले गर्दा दुश्मनहरूलाई आगो लगाउन सजिलो भइरहेको छ।
हो नि त, दुश्मनहरूलाई त यो खल्सामा लिएर जा हामीहरूलाई।
हामी देशको राष्ट्रको दुश्मन राष्ट्रभित्रै छ, त्यसलाई पहिचान गर्ने भनेको एउटा निर्वाचन मात्रै हो। स्वतन्त्र तरिकाले, जो निष्पक्ष तरिकाले, निस्वार्थ तरिकाले आफू होइन देश राष्ट्र हुन सक्छ, त्यसैको लागि मात्रै हो।
बल्ल पुग्यो है खल्सा, त्यो झारिदिउँ, पहा मारी खाओस् दुश्मनहरूले। यहाँ त भेट्दैन नाला डडङ भन्दा माथि रहेछ
यो चाहिँ यो तल पाइपको तलबाट आगो लाउँदा चाहिँ आगो नलागोस् भनेर यहाँ चाहिँ हामी सबै यहाँको सुकेको झारपातहरू
भन्नु। हजुर, अब बर्खा लाग्यो पहा कट्यार खाओस् न मन पाहा। अँ
मलाई दिनुहोस् त, म यहाँ मेयर साहबले चाहिँ
लु त साथीहरूको निकालौँ त माथि।
यसरी सफा गर्दै पाइपको वरिपरि चाहिँ यसरी झाडीबुटियान हुनु नदिकन सरसफाइ गरिरहेका छौँ।
सुरु हो, सुरु सुरु सफाइ सुरु।
यहाँ चाहिँ यहाँ आइपुगेका छौँ हामी।
सफा गर्दै गर्दै हो हो लु यो ठाउँमा आइपुग्यो। श्रम सोर्दै सोर्दै पात हामी यताबाट आयौँ, तलको टोली यताबाट, तलको टोलीसँग भेट भयो। सरसफाइ यसरी गरिरहेछ, आउँदैछौँ सरसफाइ गरेर। बढौँ हजुर बढौँ।
यस्तो खालको रमाइलो हुनुपर्छ। पारीतिर सकेर आएको हो पारी। ए ल ल, स्याट्ट पारेर अब 500 मिटर अगाडि स्याट्टै गइहाल्यौँ हामी, पछाडि घर यता गरिहाल्यौँ। ल चिटिकै पारेर, चिटिकै पारेर कसरी? हो
सरसफाइ।
I mean like volume down भयो कि भनेर चेक गरेँ क्या। त्यता मासतिर पनि नाच्नु है।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ यो नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
ताली कमजोर भयो क्या।
ताली चाहिँ दिउँ है, ताली चाहिँ।
सबैले गाउँ है।
छातीभरि देश बोकी पाखुरामा विश्वासले, हो छातीभरि देश बोकी पाखुरामा विश्वासले, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश।
बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने श्रमदाता हो।
श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी यो देश बचाउने भन्ने गीत कस्तो थियो हाम्रो?
खतरा थियो हजुर एकदम।
ल आहा आहा,
हो नि त।
होइन हो, यहाँ बस्नु त, यता यता बस्नु, यता कानमा कराउँछ, कानमा कराउँछ क्या, कानमा कराउँछ त्यहाँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउनुपर्छ है। यताबाट आएकै छैन। कार्यक्रम कस्तो छ त? ठिक छ?
देश आफै बन्दैन गाली गर्ने अरूलाई, देश आफै बन्दैन गाली गर्ने अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैन हाम्रो देशको साथ, विदेशीले बचाउँदैन हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ताली नछोडौँ है।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गर श्रम, देशमाथि उठाउन आऊ गर श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लहलह फलाऊ यो देश, श्रम रूपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद सबैजनालाई।
घर फेरि लडेर
लड्दैन के कस्तो मजाको रहेछ त यो त केटाकेटीको लागि। तर यो बाँसको चाहिने रहेछ कि यो चाहिँ त्यसो बिजाउँछ।
बाँसको भाका बिजायो।
चेक छ होला। यो पहिला पहिला खेलेको खुब याद आउँछ।
होइन, यसरी हल्लिराख्दाखेरि फ्रेस हुन्छ हौ।
हो नि, हो नि, यहाँ त
आउनु त एकचोटि, लु लु आउनुहोस्।
ड्याममै लड्नुहुन्छ है फेरि।
लड्यो भने थेरापी हुन्छ नि हौ।